रातो अबिर मुछेको दही चामलको रातो टिका निधारमा, कानमा चाहिँ नि पहेँलो जमरा र लिङ्गेपिङ नेपालीहरूको दसैँको ब्रान्ड बनेको छ। अब चाहिँ टिकाको विवाद भनेको मान्छेले नेपाली समाजलाई विशृङ्खलित बनाउनको लागि, सद्भावलाई टुटाउनको लागि विशेष गरिकन हिन्दू धर्म र संस्कृतिमाथिको प्रहार हो यो। जुग जमाना अनुसार आफ्नो संस्कार र संस्कृतिलाई हामीले मान्नुपर्छ। र नगरा लाउने, ल अब बडा दसैँ आयो भन्ने सन्देश दियो, तर पहिले चाहिँ
नगरा लगाइसकेपछि चाहिँ अब चाहिँ बडा दशैं आयो है भन्ने चाहिँ गाउँ समुदायमा भयो सन्देश।
आयो भन्ने सन्देश भयो, त्यो भयो। आयु द्रोणसुते श्रियम दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यम नौषे गति सपमने मानन्त दुर्योधने शौर्यम शान्तनवे बलम हलधरे सत्यञ्च कुन्ती सुते विज्ञानम विदुरे भवन्त भवताम कीर्तिच नारायणे। नारायणले रक्षा गर्नु, नारायण भने भगवान कृष्ण, किनभने सम्पूर्ण चराचर जगतको सूत्रधारको भगवान कृष्णले नारायण भनेको छ। यसले चाहिँ नि यस्तो किसिमको साइकोलोजिकल ट्रिटमेन्ट हो यो। अनि रगत मुछेको टिका लाउने चलन छ भने प्रत्यक्ष रूपमा रगतमा मुछेको टिका लगाउने समुदायले रातो टिका हाम्रो भन्नु त्यो विडम्बना हो, त्यो अपव्याख्या हो। अहिले पनि त्यो चलन छ, रातो टिका लाउँदैन बाहुन छेत्रीले, अक्षता मुछ्छन् बेसार, शुद्ध बेसारको मात्रै लगायो भने त्यो श्राद्धमा, अरू पछि चाहिँ नि दही चामल मुछेको बेसारको चाहिँ पहेँलो टिका लाउँछ। आदिवासी भूमिपुत्र भन्नेहरूले रातो टिका बाहुनको हो। मान्के सान्के कामी मान्के दमाईको सन्तानलाई के भन्यो भने तिमीहरूले घरै पछि गएर नगरा लाउने, तिमीहरू घरमा नगरा लगाउने नलगाउने, अब कामी दमाईको घरमा पनि नगरा लगाऊ भनेपछि अहिले कामी दमाईको घरमा पनि नगरा लाउन थालेको छ। 10वटा बोता मध्येको एउटा बोता चाहिँ कालरात्रिको बोकाको बलि दिनुपर्छ, त्यसमा होइन कालरात्रिको दिनमा, महाअष्टमीको दिनमा जुन बोका पूजा हुन्छ, अब त्यो जमरालाई भोग दिन पर्यो, जमरा देवीलाई।
फुलपातीको दिन निकाल्नु पर्यो।
बलि प्रथा राम्रो होइन, तर बलि प्रथा भनेको मानव संस्कृतिको आदिम संस्कृति हो। मान्छे त्यत्तिकै चाहिँ सभ्य संस्कृतिमा त आएन, सभ्य मानव त भएन। पहिले त ढुलुवा जीवन थियो, अनि चाहिँ सिकारी अवस्था थियो, पशुपालन थियो, अनि खेती आयो, अनि पो सभ्य सुसंस्कृत मानव आयो त। बलि दिएको ठाउँमा चिल गिद्ध काग त परै जाओस्, एउटा झिँगा र माखा पनि आउँदैन भन्ने सुनेर आजभन्दा 20 वर्ष अगाडि म त्यहाँ गएको, म एक हप्ता बसेको छु त्यहाँ।
झिँगा
अनि चाहिँ आजको दिनमा बिहान चाहिँ 3 बजेबाट बलि हुन्छ। त्यहाँ मौलोमा तरेर बलि दिने होइन, लाइसेन्स लिनुपर्छ बलि भोग दिनेहरूले। त्यो छाडा राँगोलाई छाड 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 चाहिँ काट्दै जाने। बलि दियो उहाँ घाटमा, गढीमाईको मन्दिरमा होइन, धानखेतमा, त्यसलाई घाट भन्दो रहेछ। मासु जति चमारहरूले लुटान, पैसातिर नपर्ने, हाड छाला त्यहीँ लादी त्यहीँ फालिराखेको छ।
सित्तैमा
अनि त्यहाँबाट चाहिँ सित्तीमा लाने, अनि छाला जति ठेकदारको, अनि टाउको जति एक ठाउँमा राख्दो रहेछ, त्यसले जमिनमा गाड्दो रहेछ। कति बलि चढ्यो भने गिन्तीको लागि। आज बलि भयो, त्यसको भोलिपल्ट 9:30 बजे म त्यो ठाउँमा गएँ। रुमालले छोपेको छ, दुर्गन्ध। यही आँखाले हो, चिल गिद्ध काग त परै जाऊ, एउटा झिँगा एउटा माखो पनि मैले देखिनँ। दसैँ भने बजारमा भन्दा गाउँमा रमाइलो हुन्छ। अहिले गाउँमा मान्छे शून्य, गाउँ सबै बजारमुखी भए। अहिले गाउँले परिवेशको दसैँ छैन, एउटा बजारको कटौती।
छैन।
अनि अर्कोले आफू मासु र भात खाने, एनिमल राइट्स, बलि पूजा गर्न हुँदैन, हामी त बुद्धिस्ट हौँ भन्ने, कि मासु खान भएन, अनि त्यस्तो किसिमले पनि कटौती भइरहेको छ। आयु द्रोणसुते श्रियम दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यम नौषे गति सपमने मानन्त दुर्योधने शौर्यम शान्तनवे बलम हलधरे सत्यञ्च कुन्ती सुते विज्ञानम विदुरे भवन्त भवताम कीर्तिच नारायणे। नारायणले रक्षा गर्नु, नारायण भने भगवान कृष्ण, किनभने सम्पूर्ण चराचर जगतको सूत्रधारको भगवान कृष्णले नारायण भनेको छ। यसले चाहिँ नि यस्तो किसिमको साइकोलोजिकल ट्रिटमेन्ट हो यो।
नमस्कार दर्शकबिन, कार्यक्रम परिवर्तनको आवाजमा यहाँहरूलाई स्वागत छ।
हामी यस कार्यक्रममा समाज परिवर्तनको लागि बुलन्द आवाज उठाइरहनु भएको हाम्रो समाजको विभिन्न तह र तब्कामा रहेका आदरणीय व्यक्तित्वहरूलाई ल्याएर कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा आजको हाम्रो श्रृङ्खलामा हुनुहुन्छ निकै नै आदरणीय व्यक्तित्व, नेपाल प्रज्ञा प्रतिष्ठानको उपकुलपति तथा वरिष्ठ संस्कृतिविद हुनुहुन्छ डाक्टर जगमान गुरुङज्यू हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। दशैं एकदमै नजिकिँदैछ। उहाँले हरेक वर्ष दशैंको तिथि अनि कुन समयमा चाहिँ कसरी गर्ने भनेर आदरणीय व्यक्तित्वसँग नै सल्लाह सुझाव लिएर चाहिँ हरेक पूजा आराधना पनि हामीले गर्ने गरेका छौँ। यसै सन्दर्भमा हामी रहेर कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गरौँ। गुरु हजुरलाई स्वागत।
हस्, मेरो पनि म सन्चै छु।
आरामै हुनुहुन्छ? दशैं एकदमै नजिकै आइसकेको छ। हजुरलाई सबैभन्दा सुरुमा त बडा दशैंको मङ्गलमय शुभकामना।
हस्, मेरो पनि
जुन हजुरसँग हरेक व्यक्तित्वहरूले यो अब दशैं नजिकिँदै गर्दाखेरि फोन गरेर शुभ साइत के छ, कति बजे छ भनेर पनि भनिरहनुहुन्छ होइन? जमारे औँसी त गइसकेको छ केही दिन अगाडि। हजुरहरूले त दशैंको सुरुवात पनि गरिसक्नुभयो।
हो।
हजुरहरूको कास्कीमा त बाजागाजासहित नै 2 दिन अगाडि नै हजुरहरूले दशैं भित्राइसक्नुभयो। खासमा हजुरहरूकोमा चाहिँ अलिकति फरक हो कि जुन जमरा राख्ने पनि अघिल्लै दिन राख्नुहुन्छ नि हजुरले, यसको विशेषता चाहिँ के छ र किन चाहिँ हजुरहरूको चाहिँ अगाडि नै त्यही त्यो जमरा राख्ने चलन छ?
अब यसमा गोर्खा, लमजुङ र कास्कीका गुरुङहरूमा जुन कोटको बलि पूजा हुन्छ, त्यो बलि पूजाको जमरा औँसीको साँझमा राख्ने त्यो चलन छ। किन औँसीको साँझमा राख्यो भने औँसीको दिनमा चन्द्रमाको 16 कलामध्ये एक कला पनि हुँदैन। अनि साँझमा चाहिँ सूर्य पनि अस्ताइसकेको हुन्छ, ताराहरू पनि उदाएको हुँदैन। त्यो औँसीको चाहिँ पहिलो प्रहर त्यो पनि भँडारमा राख्ने, अँध्यारो ठाउँमा, त्यसमा जमरा राख्ने चाहिँ चलन चाहिँ छ। तर हाम्रोमा चाहिँ नि के चलन छ भन्दाखेरि मेरो गाउँ पहिले साबिक लमजुङ, पछि 2032 सालमा कास्कीतिर गाभियो। हामी बसाइँ सरेको होइन, हाम्रो इलाका त्यहाँ गाभियो। अनि त्यसमा मादी पूर्व रुदी पश्चिम छ गाउँ, छवटा गाउँ छन्। त्यो छ गाउँको थुम चाहिँ नि याङजकोट हाम्रो गाउँ हो। अनि छ गाउँको चाहिँ नि थुम याङजकोटमा औँसीको बिहान त्यो नगरा पूजा हुन्छ कोट घरमा। जस्तो कोट माथि डाँडामा छ अनि तल कोटको फेदमा घर जहाँ जमरा राखिन्छ, दुर्गा स्थापना गरिन्छ, त्यो कोट घर
कोट घर चाहिँ हजुरकै घरमा पर्यो।
मेरै घर हो अहिले, किनभने परम्पराबाट म कहाँ ठोकिन आयो। त्यो कोट घर वास्तवमा मेरो जेठाबाको घर हो, तर अब जेठाबाको सेखपछि अनि अहिले त्यो दायित्व मैले वहन गरेको छु। अब त्यसमा चाहिँ नगरा पूजा हुन्छ। नगरा पूजा अघि त्यो कोटको याङजा कोटको थुम जमाउनेमा कुग्याल्बु घ्रोङ्गी लामा गुरुङ भनेको हाम्रो पुर्खा, अनि सान्के कामी मान्के दमाई, अहिले समावेशी समानुपातिक भनेको छ नि। हाम्रो पुर्खालाई कसैले पनि समावेशी समानुपातिक भनेर अहिलेको अमेरिकाले सिकाइरहनु पर्दैन, उहिले थियो कुग्याल्बु घ्रोङ्गी लामा गुरुङ, सान्के कामी मान्के दमाई। त्यसपछि हाम्रो गाउँ याङजकोट माथि डाँडामा छ गुरुङ गाउँ, तल तारकाङमा बाहुन गाउँ छ। तारकाङमा पनि विभिन्न टोल छन्। त्यो लाम्छाने थोक लाम्छाने ब्राह्मण पुरोहित, त्यसरी त्यहाँ गुरुङ पनि भयो, बाहुन पनि भयो, कामी पनि भयो, दमाई पनि भयो। फेरि कोट घरदेखि कोटसम्म पूजाको सामानहरू बोकेर लाने काजी गुरुङहरू छन्, सबैको समन्वय भयो नि। अनि कुग्याल्बु घ्रोङ्गी लामा गुरुङ सान्के कामी मान्के दमाईले जमाएको हुनाले ती सान्के कामी मान्के दमाईका सन्तानहरूले अनि त्यो बाजा
सान्के मान्के भनेर चाहिँ कसरी नामकरण चाहिँ नाम नै
नाम के कामीको नाम सान्के, दमाईको नाम मान्के, सान्के कामी मान्के दमाई त्यो नाम हो। अनि मान्के दमाईको चाहिँ अब त्यहाँ आँगनमा रातो माटोले पोतेर अनि त्यहाँ गुन्द्री ओछ्याएर त दमाई अलि पर जा छलास भन्ने होइन, ससम्मानपूर्वक त्यो बाजाका धनीहरू गुन्द्रीमा ओछ्याएर अनि तिनका अगाडि बाजा राखेर हामीले पूजा गर्ने, नगरामा पूजा गर्ने। अनि हामीले पूजा गरिसकेपछि ल तिमीहरूले पूजा गर, पूजा गरे अनि नगरा लगायो कोटघरमा।
समाज टोलका सबै व्यक्तित्वहरू आएर सबै समुदायका
सबै त आउँदैनन्, सबै त आउँदा हामी आउँछौँ, ती चाहिँ नगरजीहरू बसेर अनि हाम्रो भाइ खलाकै एक दुईजनाहरू आएर गर्ने। अब त्यसपछि बिहान कोटघरमा नगरा पूजा र नगरा लगाएपछि अनि माथि दुर्गा मन्दिरमा गएर अनि नगरा लगाउने, नगरा लाउने सेवा लाउने भन्छन्। त्यसपछि हाम्रो गाउँलाई उहिले 2600 याङ्चो कोट भन्थे, 120 घर रहेछ। त्यसले प्रत्येक गुरुङको घरमा गएर नगरा लाउने, ल अब बडा दशैं आयो भन्ने सन्देश दियो। तर पहिले चाहिँ
नगरा लगाइसकेपछि चाहिँ अब चाहिँ बडा दशैं आयो है भन्ने चाहिँ गाउँ समुदायमा भयो सन्देश।
आयो भन्ने सन्देश भयो, त्यो भयो। अब त्यसो पहिले चाहिँ नि दलितको घरमा नगरा लाउँदो रहन्छ। अनि मैले ती नगरा लाउनेहरूलाई मान्के सान्के कामी मान्के दमाईको सन्तानलाई के भने भने तिमीहरूले घरै पछि गएर नगरा लाउने, तिमीहरू घरमा नगरा लगाउने नलगाउने, अब कामी दमाईको घरमा पनि नगरा लगाऊ भनेपछि अहिले कामी दमाईको घरमा पनि नगरा लाउन थालेको छ। अनि त्यसपछि घटस्थापनादेखि नवमीसम्म अथवा अष्टमीसम्म बिहान बिहान अनि दुर्गा मन्दिरमा गएर नगरा लगाउने त्यस्तो चलन छ
नवदुर्गा नवरात्रि भइसकेपछि चाहिँ अब
9 दिनसम्म। अनि भरे चाहिँ औँसीको साँझ अनि जमरा राख्ने 10वटा बोतामा, 10वटा बोता मध्येको एउटा बोता चाहिँ कालरात्रिको बोकाको बलि दिनुपर्छ। त्यसमा होइन कालरात्रिको दिनमा महाअष्टमीको दिनमा जुन बोका पूजा हुन्छ, अब त्यो जमरालाई भोग दिन पर्यो, जमरा देवीलाई।
फुलपातीको दिन निकाल्नु पर्यो।
त्यो चाहिँ कोट घरमा हुन्छ बलि पूजा। अन्त चाहिँ कालरात्रिको भोग मध्यराति हुँदो रहेछ र हाम्रो घरमा चाहिँ अष्टमीको महाअष्टमीको बिहानको झुल्के घाममा
सूर्योदय
बाहिर चाहिँ हातखुट्टा यसो चोख्याएर ल्यायो अनि जहाँ जमरा राखेको छ घरको भँडार त्यहाँ लगेर पर्स्यो।
मध्यराति चाहिँ के कारणले, यसको पनि केही हजुरसँग जानकारी छ?
त्यो चाहिँ तुरीय सन्ध्या भन्छ नि, तुरीय सन्ध्या। किनभने नवमीको बिहान त पूजा सिद्धियो, पूजा सिद्धिएपछि नवरात्र समाप्त भयो। नवरात्रको चाहिँ नि अब चाहिँ महाअष्टमी भन्यो कालरात्रि, त्यो तुरीय सन्ध्या। अब अहिले त अङ्ग्रेजीले घडी बनाइदिएको छ, 12 बजे मध्यराति भन्यो, उहिले उहिले मध्यराति कसरी थाहा पाउने त? जुन ढल्केपछि मध्यरात भयो भनेर बुढाहरूले यसरी मध्यरात भन्थे। अन्त चाहिँ त्यो चलन छ, तर हाम्रोमा मध्यराति होइन, महाअष्टमीको बिहान झुल्के घाममा बलि पूजा गर्ने।
12 बजे।
अनि 10वटा टपरामध्ये अथवा बोतामध्ये एउटा बोताको जमरा त्यहाँ प्रयोग गर्यो, अरू 9वटा चाहिँ नि बोताको जमरा अनि त्यहाँबाट चाहिँ नि नवमीको दिनमा कोटमा लगेर देवी भगवतीलाई चढाउने त्यो चलन छ।
अहिले जुन बलिको पनि कुरा गर्नुभयो होइन, बलि कतिपयले चाहिँ बलिको पनि कुरालाई लिएर चाहिँ विवाद पनि भइरहन्छ।
अब अहिलेको मान्छे, अब मान्छे जान्नु, सबै मान्छेले जान्नु बुझ्नु त्यो राम्रो, सबै मान्छे धनी हुनु त्यो पनि राम्रो। तर अब अहिले सबै मान्छे धेरै जान्ने भए, बढ्ता जान्ने भए। बलि प्रथा राम्रो होइन, तर बलि प्रथा भनेको मानव संस्कृतिको आदिम संस्कृति हो। मान्छे त्यत्तिकै चाहिँ सभ्य संस्कृतिमा त आएन, सभ्य मानव त भएन। पहिले त ढुलुवा जीवन थियो, अनि चाहिँ सिकारी अवस्था थियो, पशुपालन थियो, अनि खेती आयो, अनि पो सभ्य सुसंस्कृत मानव आयो त। उहिले त सबैले मासु नै खाएर जीविका निर्वाह गरेको छ, कुनले के मासु खायो, कुनले के मासु खायो, पछि पो यसको मासु खाना हुँदो रहेछ, यो खाना हुँदो रहेछ भन्ने चाहिँ त्यसको छान पहिचान भयो। र आफूले जे खायो आफ्नो कुलदेवता पितृलाई त्यही दिने हो, त्यही कारणले आदिम हो। र पहिले पनि अब यो बलिको सट्टा जस्तो महिष बलि, राँगोको सट्टा कुष्माण्ड बलि भनेर चाहिँ कुबिन्डोको बलि दिने चलन आएको थियो। त्यसमा चाहिँ त्यसको विकल्पको रूपमा, यो निर्विकल्प होइन। अनि बलि प्रथा आदिम हो, बलि प्रथामा सत्यता पनि छ, के सत्यता पनि छ, सत्यता नभएको होइन।
के कस्तो सत्यता चाहिँ के कस्तो छ?
जस्तो अब तपाईँले बारा जिल्लाको गढीमाईको पूजा सुन्नुभयो होला नि, प्रत्येक 5
त्यहाँनिर गढीमाईको जिल्लामा चाहिँ बलि पनि दिइन्छ होइन, अनि त्यहाँ चाहिँ केही किरा फट्याङ्ग्रा पनि आउँदैन भनेर पनि भन्नुभएको थियो। यो साँच्चै सत्यता हो?
त्यही त मैले त्यहाँ के सुने भने जुन बलि दिएको ठाउँमा चिल गिद्ध काग त परै जाओस्, एउटा झिँगा र माखा पनि आउँदैन भन्ने सुनेर आजभन्दा 20 वर्ष अगाडि म त्यहाँ गएको। म एक हप्ता बसेको छु त्यहाँ। अनि चाहिँ आजको दिनमा बिहान चाहिँ 3 बजेबाट बलि हुन्छ। त्यहाँ मौलोमा तरेर बलि दिने होइन, लाइसेन्स लिनुपर्छ बलि बोक दिनेहरूले। त्यो छाडा राँगालाई छाड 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 चाहिँ काट्दै जाने। बलि दियो उहाँ घाटमा, गढीमाईको मन्दिरमा होइन, धान खेतमा, त्यसलाई घाट भन्दो रहेछ। मासु जति चमारहरूले लुटान, पैसातिर नपर्ने, हाड छाला त्यहीँ लादी त्यहीँ फालिराखेको छ। अनि त्यहाँबाट चाहिँ सित्तीमा लाने, अनि छाला जति ठेकदारको, अनि टाउको जति एक ठाउँमा राख्दो रहेछ, त्यसले जमिनमा गाड्दो रहेछ। कति बलि चढ्यो भने गिन्तीको लागि। आज बलि भयो, त्यसको भोलिपल्ट 9:30 बजे म त्यहाँ ठाउँमा गएँ। रुमालले छोपेको छ, दुर्गन्ध। यही आँखाले हो, चिल गिद्ध काग त परै जाऊ, एउटा झिँगा एउटा माखो पनि मैले देखिनँ।
तर हाम्रोतिर काटिरहँदाखेरि चाहिँ एक घन्टाको बिचमा पनि कति धेरै किराहरू आउँछन् नि।
अब त्यसमा चाहिँ नि मधेसको ठाउँमा एक थोपा चिया पोखिँदा साथै त्यहाँ झिँगा भट्कन्छ भने त्यस्तो दुर्गन्धमा किन झिँगा माखो आएन? त्यो शक्ति हो, त्यो गढीमाई भनेको काली हो। अनि अर्को कुरो, पश्चिम नेपालमा अझै पनि बाहुन क्षेत्रीको कुलदेवता मष्ट पूजा गर्छन्। मष्ट पूजामा कोही चाहिँ नि भोग खाने हुन्छ, कोही भोग नखाने हुन्छ। र दुल्लु जिल्लाको दैलेख जिल्लाको दुल्लु बजारदेखि माथिपट्टि रावतकोट भन्ने छ, त्यो दारे मष्टको पूजा हुन्छ। अरू ठाउँमा अरूले चट्ट काटेको भेडाको बोकाको गर्दन रगत सुस्छ धामीले, तर त्यहाँ अर्काले काटेको बोकाको भेडाको होइन, धामी आफैले त्यो बोकाको गर्दनलाई आफ्नै दाँतले टोकेर टाउको एकातिर गिँडी एकातिर पार्छ। एक दुईवटा होइन, 200-300 आफ्नै दाँतले।
आफ्नै दाँतले चाहिँ कसरी सकिन्छ?
त्यो त दारे मष्ट, जस्तो बाघले चाहिँ नि घाँटी छिनाले जस्तै त्यो बाघ भैरव चढेको हुन्छ, दारे मष्ट। मष्ट मर्नेमा बलियो भनेको दारे मष्ट, खपर मष्ट, ढँडार मष्ट, 200-300 पाटो। तपाईँले तहिकात गर्नुहोस्। अब त्यहाँ कुनै बेलामा चाहिँ त्यहाँ जानुहोस्, रमिता देख्नुहुन्छ। अब हामी चाहिँ एउटा मासु गलेन भने 2-3 सिटी लगाऊ भन्छौँ। त्यहाँ चाहिँ नि अब त्यहाँ चाहिँ नि दाँतले छिनालेर एउटा होइन, 200-300 पाठोको टाउको एकातिर गिँडी एकातिर रमिता हुन्छ त्यहाँ।
तर त्यहाँ दाँतले टोकेर पछि काट्छन्।
भने त्यो बलि प्रथामा शक्ति छ, शक्ति नभएको होइन, त्यो आदिम प्रथा हो, शक्ति पनि छ। मैले गढीमाईको चाहिँ उदाहरण दिएँ, दुल्लुको दारे मास्टरको चाहिँ उदाहरण दिएँ।
जुन अब हामी दसैँकै कुराकानी गरिरहँदा बलिको पनि कुराकानी भयो होइन, यसमा हजुरले सत्यता छ पनि भन्नुभयो। अब जुन हामी दसैँमा टिका लगाउँछौँ, हजुरको एउटा आलेख पनि निकै चर्चामा आएको थियो केही वर्ष पहिले होइन, रातो टिका लगाउन चाहिँ जनजातिबाट नै सुरु भएको हो भनेर। यसको थोरै स्पष्ट पारिदिनुहोस् न, कसरी चाहिँ यो रातो, पहिला चाहिँ सेतो टिकाबाट चलन थियो, पछि आएको हो यो रातो टिकाको भन्ने पनि हजुरको कतिपय विचारहरू आएका थिए होइन, यसमा अलिकति स्पष्ट पारिदिनुहोस् न।
अब अहिले आफूलाई जनजाति आदिवासी भूमिपुत्र भन्नेहरूले रातो टिका बाहुनको हो,
अहिले त विवाद पनि आइरहन्छ यो टिकालाई लिएर पनि।
त्यही त नि। अब चाहिँ आदिवासी जनजाति भूमिपुत्र भन्नेहरूले रातो टिका भनेको बाहुनको हो, त्यो रातो भनेको रगत हो। हामी त चाहिँ नि बुद्धिस्ट, हाम्रो सेतो टिका हो। कि टिका लाउनै हुन्न, लगाए पनि सेतो लगाउनु पर्छ भनेर भन्छ। तर अघि त सबैको सेतै हो, अबिर कहाँ पाउने? नेपालमा अबिर उत्पादन हुँदैन, भारतमा पनि पछि उत्पादन भयो। अबिर त अरब देशबाट मुसलमानले ल्याएको, पहिले त सबै सेतै टिका लाउँथे। मैले दुल्लु दैलेखको कुरा गरेँ। खस बाहुनको संस्कृतिको विकासको थलो दुल्लु दैलेख हो। दुल्लु दैलेखमा कस्तो टिका लाउँछ भने अहिले पनि रातो टिका लाउँदैन बाहुन छेत्रीले, अक्षता मुछ्छन् बेसार, शुद्ध बेसारको मात्रै लगायो भने त्यो श्राद्धमा, अरू पछि चाहिँ नि दही चामल मुछेको बेसारको चाहिँ पहेँलो टिका लाउँछ। पछि पछि चाहिँ रातो टिका भित्रियो।
श्राद्धमा चामलको टिका चाहिँ हालिँदैन थियो बेसारमा?
होइन, मैले के भन्न खोजेँ भने श्राद्धमा पनि चाहिँ नि, श्राद्धमा त बेसारको मात्रै लगायो, चामल लगाउँदैन।
बडा दशैंको र अरू शुभ कार्यहरूमा अब दही चामलमा बेसार हालेर त्यस्तो लगाउँछ। रातो टिकाको चलन छैन दुल्लो दैलेखा ब्राह्मणहरूमा भने। जब अबिर भित्रियो नेपालमा भारतबाट, रातो टिका सबभन्दा कसले लगाए? नेवारले लगाए। किन अबिर बेच्ने त नेवारले हो। उहिले त बजारमा बाहुन छेत्री बस्ने थिएन, बाहुन छेत्री त गाउँमा बस्थे भने बिहामा त अनिवार्य रूपले दुवै दिन तिनै दिनको पनि बाटो हिँडेर दुलहा दुलैको लुगा लिन जान पर्यो, दुलैको सिन्दुर लिन जान पर्यो। नत्र भने मितव्ययितामा बाँच्ने त्यो बाहुन दुई दिनको बाटो हिँडेर 4 पैसाको अबिर लिन जान्छ। सबभन्दा पहिले त रातो के अरे सबैको सेतो टिका हो, तर रातो टिका त आदिवासी जनजातिको हो। आदिवासी जनजाति गुरुङ, मगर, राई, लिम्बूको चलन के छ भने नागलाई पनि बलि दिएर पूजा गर्ने। नाग नागिनी आएर भएर सिमे भूमे वायु जे पूजा, परेवाको बलि दियो कि कुखुराको भाले पोथीको बलि दियो कि भेडाको अथवा बोकाको बलि दियो, थानमा चाहिँ चढायो अनि थालमा चाहिँ अक्षता बाँकी रहन्छ, टाउको रगत त्यहाँ चाहिँ चुहायो अनि रगत मुछेको टिका लगाउने चलन छ। भने प्रत्यक्ष रूपमा रगतमा मुछेको टिका लगाउने समुदायले रातो टिका हाम्रो भन्नु त्यो विडम्बना हो, त्यो अपव्याख्या हो। अहिले पनि त्यो चलन छ।
जुन हजुरले टिका, रातो टिका बलि दिएको रगतको टिका लगाउने चलन थियो, पछि चाहिँ अब त्यो समुदायले गर्नु यो अपव्याख्या पनि हो भनेर कुरा गर्नुभयो होइन। यो रातो टिकालाई लिएर पनि कति ठाउँमा विवाद पनि भयो। विभिन्न जात जातिहरूले चाहिँ अहिले यो रातो टिकालाई पनि दसैँलाई पनि लिएर चाहिँ विवाद पनि उत्पन्न गरिरहेका छन्। यसमा चाहिँ हजुरको विचार के छ?
होइन, अब चाहिँ दशैं अहिले एउटा सद्भावको पर्वको रूपमा विकास भएको छ। तर कुनै बेला दशैं भनेको रणकौशल, युद्धको अभ्यासको रूपमा विकसित थियो। अहिले पनि दरबार र कोर्टहरूमा त्यो युद्धको अभ्यास हुन्छ भने अहिले जसले आफूलाई हामी आदिवासी जनजाति भूमिपुत्र भन्थे त्यो लडाका जाति हुन्। सैनिक सेवामा प्रवेश गर्ने गुरुङ, मगर, राई, लिम्बू अघि शाहकालमा खुँडा हान्ने जातमा दरिएका थिए, पछि राणाकालमा दुवालबन्दी सिपाही भन्थ्यो। नेपालमा राणाले जुन जातलाई दुवालबन्दी सिपाही बनाउँथे अनि भारतमा अङ्ग्रेजले तिनै जातलाई ब्रिगेड अफ गोर्खामा भर्ती गराए भन्दाखेरि त्यो त रणकौशलको अभ्यास हो। बाहुनले काटमार गर्छ र गर्दैन। बाहुन त शस्त्रजीवी जातै होइन। हुन त योभन्दा पहिले पनि प्रधान सेनापति एउटा ब्राह्मण हुनुहुन्थ्यो, अहिले पनि ब्राह्मणै हुनुहुन्छ, देश र परिस्थितिले ल्याएको हो। तर ब्राह्मण भनेको शास्त्रजीवी, शास्त्र पढ्ने, शस्त्रजीवी होइन। शस्त्रजीवी भनेको त ठकुरी, छेत्री, गुरुङ, मगर, राई, लिम्बू। लड्न पर्यो, दुश्मनलाई चाहिँ नि मार्न पर्यो, दुश्मनको चाहिँ छाती चिरेर त्यसको मुटुको रगत लगाउने, रगतको टिका लगाउने जात हो गुरुङ, मगर, राई, लिम्बू। त्यस कारणले अब चाहिँ टिकाको विवाद भनेको मान्छेले नेपाली समाजलाई विशृङ्खलित बनाउनको लागि, सद्भावलाई टुटाउनको लागि, विशेष गरिकन हिन्दू धर्म र संस्कृतिमाथिको प्रहार हो यो। किनभने नेपालमा मुसलमानहरूले ईद मनाउँछन्, बकर ईद भनेको छ। बकर ईद भनेको बाख्री काटेर त्यसको मासुको भाग बाँड्ने प्रसादको रूपमा। कसैले विरोध गरेको छ र? गरेको छैन। मुसलमानहरूले चाहिँ न्यु इयर मानेको छ, सबै नाच्न गएका छन्, हिन्दूका चेलाचेलीहरू सबै ठिटाठिटीहरू विरोध गरेका छ र? क्रिसमस मानेको छ, नाच्न गएको छ, कसैले विरोध गरेको छैन। भने दसैँमा किन विरोध भनेको हिन्दू धर्म र संस्कृतिमाथिको अतिक्रमण।
किन यसरी अतिक्रमण चाहिँ किन भइरहेको छ?
किनभने अब विश्वमा क्रिस्चियन राष्ट्रहरू छन्, इस्लाम राष्ट्रहरू छन्, हिन्दू अधिराज्य नेपाल मात्रै थियो, हिन्दू राजतन्त्र नेपालमा मात्रै थियो। त्यसलाई ढाल्नको लागि त्यो प्रयास भयो, अलि ढालिसक्यो। नेपाल अहिले हिन्दू अधिराज्य छैन, हिन्दू राजतन्त्र पनि छैन, केही बचेका अवशेषहरू छन्। मैले भने रणकौशलको अभ्यास अहिले पनि नेपालका दरबारहरूमा, कोर्टहरूमा अनि व्यक्तिका घर घरहरूमा दुर्गा पूजा हुन्छ। अहिले वर्तमान अवस्थामा रातो अबिर मुछेको दही चामलको रातो टिका निधारमा कानमा चाहिँ नि पहेँलो जमरा र लिङ्गेपिङ नेपालीहरूको दसैँको ब्रान्ड बनेको छ। त्यो अवशेष बाँकी छ नि त, त्यसलाई प्रहार गर्नको लागि यो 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 भन्दै अनेक किसिमको डिजाइनहरू आए। तर त्यसमा अब अहिले हिन्दू धर्ममाथि प्रहार गर्नको लागि बाहुनलाई प्रयोग गरेको छ, क्षेत्रीलाई प्रयोग गरेको छ, जनजातिको चाहिँ पहिचान मास्नको लागि जनजाति नै चाहिँ त्यसमा प्रयोग गरेको छ।
प्रयोग गर्ने चाहिँ नेपाली समुदायकै व्यक्तिहरू रहे कि या पश्चिमेली मुलुकका रहे?
पश्चिमेलीहरूको ग्रान्ड डिजाइन हो, त्यो क्रिस्चियनहरूको ग्रान्ड डिजाइन हो। त्यसमा मुसलमानहरूको डिजाइन होइन। मुसलमानहरूको सहानुभूति छ। उहिले त नेपालको पहाड खण्ड मधेसको होइन, पहाड खण्डका मुसलमानले पनि दशैं मान्थे। दशैं मान्थे भन्नाले अब हिन्दूले जस्तो बुद्धिस्टहरूले जस्तो जमरा राखेर टिका लगाएर दशैं मान्दैनथे। तर कतिपय पहाड खण्डका मुसलमानहरूले तालुकदार बनाएर राखेको थिए, तालुकी प्रथा दिएर राखेको थिए त्यतिखेरका व्यवस्थाले। अनि मुसलमानको तालुकीभित्र त मुसलमान मात्रै त हुँदैन, बाहुन हुन्छ, छेत्री हुन्छ, ठकुरी हुन्छ, गुरुङ, मगर, नेवार, दलितहरू सबै हुन्छ। र दशैं भनेको त हिन्दूको हो नि, मुसलमानको त होइन। तर बडा दशैंको टिकाको दिनमा ती मुसलमान मुखियाका तालुकभरका रैतीले, चाहे बाहुन होस्, चाहे छेत्री होस्, चाहे ठकुरी होस्, गुरुङ, मगर, कामी, दमाई सबैले ती मुसलमान मुखियालाई मान्न जानुपर्ने। अनि मुसलमान मुखियाले टिका लगाइदिने थिएन, अनि उपहार ग्रहण गर्थे। त्यस्तो चलन थियो नि त। अरब देशमा छ त्यस्तो चलन, भारतमा छ त्यस्तो चलन छ, नेपालको पहाड खण्डमा छ त्यो सन्दर्भ। अब अहिले दसैँकै सन्दर्भमा कुरा गर्दाखेरि गुरुङ, मगर, राई, लिम्बूमा गण्डकी प्रदेशका कतिपय कोटहरू पुजारी त मगर छ, जहाँ काली थापना गरेको छ त्यहाँ त मगर पुजारी र अघि 2400 2200 पालामा तखतमा चढेका राजा भन्थे, पछि गद्दिन सिंह श्रीपाँच महाराज धिराज भन्यो। अनि त्यो चाहिँ नि मगर पुजारी र गद्दिन सिंह राजा बाहेक अरू पस्न नपाउने, बडा महारानी पनि पस्न नपाउनु मगरहरू।
त्यस्तो थियो।
अब यहाँ चाहिँ आठटिका गण्डकी प्रदेशको मात्रै कुरा नगरौँ, हनुमान ढोका दसैँ घरको पुजारी मगर र बडा दसैँको नवमीमा र चैते दसैँमा बलि दिएको अन्तिम सतार राँगो, जुन सतार राँगो बलि दिएपछि अनि बलिको समापन हुन्छ। त्यो बलि दिएको राँगो मासुसहितको एक टुक्रा छाला त्यो मगर पुजारीले नारायण राजदरबारको मूल ढोका अगाडि लगेर फलामको किल्लाले घनले ठोकेर राख्नुपर्छ। त्यो अग्र अधिकार कसको छ? मगरको। तर अहिले मगरले चाहिँ दसैँ हाम्रो हो भन्छ। र कतिपय बाहुनहरूको टिका,
किन दसैँलाई चाहिँ किन विभाजन हाम्रो उसको भन्ने?
कुरा सुन्नुहोस् न कुरो, अब कतिपय बाहुनहरूको दसैँको टिका टिकाको दिनमा मात्रै टिका लाउँछ बाहुनले, टिकाको भोलिपल्टदेखि बाहुनको टिका सिद्धियो धेरै जसोको। अनि ठकुरी, छेत्री, गुरुङ, मगर र दलितहरूले पूर्णिमासम्म टिका लाउँछ। अहिले चाहिँ बाहुनहरूले पनि पूर्णिमासम्म टिका लाउन थालेछ।
कतिपय ठाउँमा त टिकाको दिन मात्र लगाउनुहुन्छ, कतिपय ठाउँमा
त्यही त। अनि त्यहाँबाट राई लिम्बूको टिका, बडा दसैँको टिका चाहिँ भाइ टिकाको टिकासम्म लाउँछ। भने बाहुनको टिका एक दिन, राई लिम्बूको टिका चाहिँ एक महिना। सबभन्दा लामो चाहिँ दसैँ मान्ने को त? राई लिम्बू। तर राई लिम्बूले दसैँ हाम्रो होइन बाहुनको भन्छ। जहाँ चाहिँ नि शक्तिपीठहरूमा मगर पुजारी छन्, दसैँ हाम्रो भन्छ, हाम्रो होइन भन्छ मगरले। गुरुङहरूको चाहिँ इलाकामा ठुल्ठुला तालुकदार, जिम्माल मुखिया, उमराहरू थिए। ती गुरुङ मुखियाका चाहिँ रैती थिए बाहुनहरू, छेत्रीहरू, भाटहरू। कामी दमाई त हुने नै भयो बरा, बाहुन छेत्री भाटहरू पनि गुरुङ मुखियाका रैती थिए। त्यहाँ गुरुङ मुखियाको शासन चल्थ्यो। त्यतिखेरको चलन के थियो भने देशमा त्यो सामन्ती शासनकालमा राज्याधिकारी र धर्माधिकारी भन्ने दुईवटा पद थिए। राज्याधिकारी भनेको तखतमा चढेका राजा, पछि गद्दिन सिंह श्रीपाँच महाराजा धेरै भन्न थाल्यो। त्यो चाहिँ नि राज्याधिकारी र राजाका श्री छ बडा गुरुजु धर्माधिकारी। र राजा भएका दरबारमा अनि राजाका श्री छ बडा गुरुजु धर्माधिकारीको समुपस्थितिमा मूल पुरोहितले सङ्कल्प वाक्य भन्ने, राज्याधिकारी तखतमा चढेका राजा अथवा गद्दिन सिंह श्रीपाँच महाराजहरूले पानी समाएर मौलो पूजा गर्ने। राजा नभएका कोटहरूमा राज्याधिकारीको प्रतिनिधि भएर उमराले पानी समाउने र धर्माधिकारी श्री छ बडा गुरुजीको प्रतिनिधि भएर ब्राह्मण पुरोहितले सङ्कल्प वाक्य भन्ने, मौलो पूजा गर्ने। त्यो मौलोले चर्चेको जग्गाभित्र त्यो उमराको तैनात हुन्थ्यो। एउटै इलाकामा थुप्रो उमराहरू हुन्थे। ती उमराहरू मध्येको मुख्य मुख्य थुम, जस्तो अब हाम्रो गाउँ अहिले साबिक लमजुङ हाल कास्की, मादी पूर्व रुदी पश्चिम छ गाउँ, छ गाउँमा 10वटा उमरा थिए। छ गाउँको थुम याङ्जाकोट हाम्रो गाउँ, अनि याङ्जाकोटको छ गाउँको थुम याङ्जाकोटमा राज्याधिकारी राजाको प्रतिनिधि भएर चाहिँ नि मौलो पूजा गर्ने उमरा मिर उमरा। त छ गाउँमा त चाहिँ नि त्यो मिर उमराको तैनात हुन्थ्यो। छ गाउँमा त गुरुङै मात्रै छैन, बाहुन छन्, छेत्री छन्, भाटाहरू छन्। त्यसले राज्यले अख्तियार दिएको त्यस्तो कुरा हो। तर त्यसमा चाहिँ नि अब मैले अघि नै भने त्यहाँ गुरुङ छन्, कामी छ, दमाई छ, बाहुन छ। त्यो दसैँको मौलोले सबैले समन्वय गराएन। त्यो महिलाको पनि समन्वय छ, त्यहाँ रागमालसिरी गाउँछ। त्यो रणकौशलको अभ्यास हो, युद्धको अभ्यास हो। दसैँले कस्तो कस्तो चाहिँ संस्कृतिलाई, जस्तो अब यहाँ नेवारहरूको चलन दसैँमा टिका लगाएर भोज खाएपछि जामा लगायो, फेटा गुथ्यो, माला लगायो, हातमा चाहिँ खड्ग लिएर हिँड्ने खड्ग यात्रा, त्यसलाई चाहिँ पाय भन्छन्, चालन भन्छन्। त पहाड खण्डमा चाहिँ नि सराय टिकाको दिनदेखि पूर्णियासम्म सराय, अहिले सरायको केन्द्रबिन्दु अर्घाखाँची भएको छ पूर्णिमाका दिनमा। बडा दसैँको दिनमा घर जान पाएन भने त्यसले मनखत लाग्दैन।
पूर्णिमाको दिन चाहिँ पुग्नै पर्यो।
पूर्णिमाका दिनमा चाहिँ नि ठिटा तरुनी पनि अर्को सालको सरायमा भेटौँला भन्यो, लाउरीले पनि म चाहिँ सरायमा आउँछु भने कर्मचारी पनि सरायमा। बडा दसैँको टिकामा आउन पाएन भने उसलाई चित्त दुखाउँदैन। सरायको केन्द्रबिन्दु अहिले अर्घाखाँची भएको छ भनेको नेवारको पाय खड्ग यात्रा, पर्वतीको सराय एउटै भयो कि भएन?
अब जुन हामीले जमरा रातो टिका लगाउँछौँ नि, यसको महत्त्व चाहिँ के छ?
अनि रातो टिका भने त विजयको प्रतीक हो। अब जमरा, अब अहिले जमरा त एउटा औषधि हो नि त, त्यसले सुगरलाई घटाउँछ, प्रेसरलाई घटाउँछ। अब अहिले दसैँ नै नमान्ने, जमरा नै नउमार्ने, जमरा नै नलाउने कतिपय समुदाय पनि बिहान गएर उहाँ स्वयम्भूतिर कसले राखेको कसले राखेको चाहिँ नि जमराको जुस खाने चलन आयो। त्यो त औषधि रहेछ नि। किनभने अक्षता प्राणेश्वर, तैँले गर्दाखेरि मेरो प्राण धानेको छ है भनेर आफूले भोजन गर्नुभन्दा पहिले प्राणेश्वर होस् तिमी भनेर लगाउँछ। भने तिमी औषधि हौ, कृषि उत्पादन सफल भयो, अहिले सोइल टेस्ट भनेको छ त कृषि उत्पादन सफल भयो भनेर कानमा लगाउने। अब त्यो चाहिँ नि त्यसमा घामको किरण पर्न हुँदैन, घामको किरण पऱ्यो भने हरियो हुन्छ जमरा, छोपेर राख्नुपर्छ, छोपेर राखेपछि पहेँलो हुन्छ। त्यो हरियो
यसमा चाहिँ अब जमरा राख्नेको साइज पनि हुन्छ होला नि।
जमरा राख्ने साइज हुन्छ, जमरा राख्ने साइज
अघि पछि भयो भने चाहिँ के हुन्छ?
त्यो अनिष्ट हुन्छ। जमरा राख्ने साइज अहिले नेपाल सरकार संस्कृति मन्त्रालय अन्तर्गत नेपाल पञ्चाङ्ग विकास समितिले निर्धारण गर्छ। अब चाहिँ जमरा राख्ने साइज, घटस्थापनाको साइज अनि टिकाको साइज, सम्पूर्ण साइजको नेपाल पञ्चाङ्ग विकास समितिले तय गर्छ।
हामी कार्यक्रमको लगभग
अनि अर्को कुरो, यो दसैँ भनेको मान्छेको एउटा साइकोलोजिकल ट्रिटमेन्ट हो। साइकोलोजिकल ट्रिटमेन्ट भयो भन्दाखेरि अहिले मान्छे गाउँघरतिर कुनै मान्छे अल्यात पऱ्यो, इन्तुनो चिन्तो भयो, निदाउनु पनि निदाउनु, खाना पनि खाने, यसको सातो गयो, यसो सातो बोलाउनु पऱ्यो, कतै सातो झिक्न पऱ्यो, यसो पानीले छ्यापेर डोरो लगाइदिन्छ अनि ऊ त जस्ता तस्तै हुन्छ। र यो भारतवर्षमा दुईवटा ठुल्ठुला युद्ध भए, रामायण र महाभारतको युद्ध। त्यो युद्धले वातावरण विषाक्त भयो, वनस्पतिहरू मरे, पशुपन्छीहरू मरे, कति महिलाहरू एकल जीवन बिताउनु पर्यो, बालबालिकाहरू अनाथ भए, मानिसको चाहिँ मानसिक स्थिति बिथोलियो, परिवारको सङ्गठन, समाजको सङ्गठन, राष्ट्रको सङ्गठन बिथोलियो। अब त्यो बिथोलिएको मनस्थितिलाई फेरि संयमित बनाउन, टुटेको परिवार, समाज र राष्ट्रलाई फेरि सुसङ्गठित बनाउन, जुन आगोले पोल्नु त्यो आगोले सेक्नु भनेर त आर्य मनीषी विद्वानहरूले रामायण र महाभारतका महापात्रहरूको नाम स्मरण गरेर श्लोक बनाए। त्यो श्लोकले कुनै पनि व्यक्तिलाई जहिले पनि जुन जतिखेर पनि आशिक दिए हुन्छ। तर नेपाली समाजमा बडा दशैंको टिकाको दिनमा टिका लाउँदाखेरि त्यो सिलो भट्ट्याएर आशीर्वाद दिने त्यो एउटा रूढ भयो। त्यो के त? आयु द्रोणसुते श्रियम दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यम नौसे गति पवने मानन्च दुर्योधने शौर्यम शान्तनवे बलम हलधरे सत्यञ्च कुन्ती सुते विज्ञानम विदुरे भवन्त भवताम कीर्ति च नारायणे। नारायणले रक्षा गर्नु, नारायण भने भगवान् कृष्ण, किनभने सम्पूर्ण चराचर जगतको सूत्रधारको भगवान् कृष्णले नारायण भनेको छ। यसले चाहिँ नि यस्तो किसिमको साइकोलोजिकल ट्रिटमेन्ट हो यो।
दशैंले चाहिँ धेरै किसिमका चाहिँ ट्रिटमेन्टहरू पनि गर्ने लगायत हाम्रो मौलिक परापूर्व कालदेखिबाट चाहिँ मानिआएको धर्म संस्कृतिलाई पनि जगेर्ना गरेको छ हैन। जुन अहिले हामीले परापूर्व कालदेखिबाट अहिलेसम्म मनाउँदै आइरहेको दशैं हैन, केही परिवर्तन भएको छ कि जस्तो हजुरले अनुभव गर्नुभएको छ कि छैन हाम्रो धर्म संस्कृतिहरू?
अहिले धेरै परिवर्तन भएको छ, किनभने गुठी संस्थानले कतिपय दरबार र कोर्टहरूमा जान पर्ने दरबन्दी कटौती गरिदियो। कटौती गरिदिएको हुनाले त्यो समयमा बाजा बज्दैन। त्यहाँ जति बोकाको बलि हुनुपर्थ्यो, जति राँगोको बलि हुनुपर्थ्यो, जति भेडाको बलि हुनुपर्थ्यो, जति सुँगुरको बलि हुनुपर्थ्यो, कुखुराको बलि हुन, त्यो बलि हुँदैन। अहिलेको वर्तमान व्यवस्थाले त्यसलाई कटौती गराएको छ। त्यो कटौती कसले गरायो त? विदेशीको इसारामा। किनभने पूजा गऱ्यो भने देवी देवता भैरव जाग्ने भयो, खान नपाएपछि त त्यो कुपित हुने भए। त्यसरी कटौती भएको छ। अर्को कुरो, अहिले गाउँमा मान्छे छैन, गाउँमा मान्छे छैन। दशैं भने बजारमा भन्दा गाउँमा रमाइलो हुन्छ। अहिले गाउँमा मान्छे शून्य, गाउँ सबै बजारमुखी भए। अहिले गाउँले परिवेशको दशैं छैन।
छैन।
एउटा बजारको कटौती, अनि अर्कोले आफू मासु र भात खाने, एनिमल राइट्स बलि पूजा गर्न हुँदैन, हामी त बुद्धिस्ट हौँ भन्ने, कि मासु खान भएन, अनि त्यस्तो किसिमले पनि कटौती भइरहेको छ।
हामीले हाम्रो धर्म संस्कृति परम्परालाई चाहिँ कसरी अझ जगेर्ना गर्न सक्छौँ? यो त लस्किँदै गइसकेको छ नि त।
अब यसमा चाहिँ नि सरकारको पनि नीति हुन पर्यो, व्यक्तिमा पनि चेतनशील हुन पर्यो। जस्तो मलाई सरकारले खर्च दिँदैन, मेरो व्यक्तिगत इच्छाले जुन जति अघिको परम्परा त मैले धानिराखेको छु, केही खर्च हाम्रो भाइ खलकलेबाट उठ्छ, थोरै पैसा न्यून, अरू सबै खर्च त मेरै हो।
जति गर्न सक्छ।
म अहिले चाहिँ अब मेरो खर्च त मेरै हो, मैले धानिराखेको छु। त्यो चेतना हुनु पर्यो। मेरो पालोसम्म मैले धान्छु, छोराको पालामा छोराले धान्ला, किनभने पुस्ताको हस्तान्तरण, दक्षताको हस्तान्तरण छोराहरूलाई चाहिँ नि त्यो भनिराख्नु पर्यो, यसो गर, यसो गर, यसो गर भनेर त्यो दायित्व वहन गराउनु पर्यो, अनिवार्य गराउनु पर्यो।
तर हाम्रो समुदायमा चाहिँ यो धर्म संस्कृतिको चाहिँ दायित्व वहन अलिक कम भएको हो कि जस्तो लाग्दैन हजुरलाई?
त्यो छ, त्यो पक्का हो। किनभने पहिले पहिलेका भारदारका सन्तानहरू, सेनापतिका सन्तानहरू, सरदारका सन्तानहरू हाम्रो परम्परा यो हो भन्ने भावना चाहिँ छैन, यो चाहिँ नचाहिँदो कुरा भनेर बाबुबाजेका पालेका खुँडाहरू पिर्छ भनेर बाबुबाजेसँगै लडेर च्यानमा गाडिदिने, कोही खोलामा फालिदिने, त्यसको पूजा हुँदैन। पूजा नभएपछि आनन्द त भयो, तर त्यसको प्रतिशोधको रूपमा देवी देवताले कुपित बनाएको छ त्यस्ताका सन्तानलाई। अनि काटमार गर्नै पर्छ भन्ने केही अनिवार्य छैन जुग जमाना अनुसार। तर त्यो खुँडा खुकुरी घरमा राखेर
एउटा प्रतीकको रूपमा राख्न सकियो।
एउटा चाहिँ पूजा गर्दैमा के नोक्सान भयो? बलि प्रथा अब चाहिँ नि जुगले पचाउन सक्दैन, त्यो कुरो पक्का हो, त्यो पक्का हो। तर देवतालाई त बक्साउने हो नि त। हामीले यसरी पूजा गरिरहेका थियौँ, अब यसरी पूजा गर्न सक्दैनौँ, अब यो विधिले पूजा गर्छ है भनेर भन्न पर्यो। जस्तो अब म कहाँ धेरै मान्छेहरू आउँछन्, कसैको भँयारले पिर्यो भन्यो, भँयारको पूजा कसरी गर्ने त? पहिले चाहिँ नि अब भेडो काटेर चाहिँ गरेको भए भेडै काटेर गर्ने, कुखुराको भाले काटेर गरेको भए कुखुराको भाले काटेर गर्ने, तर तत्काल कोरी पूजा गर्ने, लाभा रोटी ध्वजा, ल हामीले तिमीलाई मान्छौँ, तर बलि दिएर पूजा गर्न हामी सक्दैनौँ। अब हामी कोरी पूजा गर्छौँ, सात्विक पूजा, हामीले जसरी पूजा गरे तिमीले मान है भनेर पूजा गर,
पूजा चाहिँ गर्नै पर्यो।
पूजा गर्ने। त्यसो गरेपछि त्यो भयरले पिरेको छैन, राम्रो भइरहेको छ। त्यो त व्यवहारले अनुभवले जान्ने कुरा हो नि त। त्यस कारणले चाहिँ नि हाम्रो संस्कार संस्कृतिमा के सत्यता छ, शक्ति पनि छ।
अब अन्तिममा हजुरको
त्यो शक्तिलाई नमानेको हुनाले, त्यो परम्पराले नमानेको हुनाले नेपालीहरूले दुःख पाएको छ अहिले।
धर्म संस्कृति नमान्नेकै कारणले।
हो, दुःख पाएको छ।
अन्तिममा हजुरको सल्लाह सुझाव के छ?
जुग जमाना अनुसार आफ्नो संस्कार र संस्कृतिलाई हामीले मान्नुपर्छ।
हस्, समय र संवादको लागि धन्यवाद।
हस् हस्।
कार्यक्रम परिवर्तनको आवाज आजको लागि यति नै। नारी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।